आज पनि मेरो चाहिँ दुध फाट्यो। अब यो फाटेको दुध चाहिँ पुरै फाटेको हुँदैन, त्यही भएर अलिअलि कागतीको रस लगाइदिनुपर्छ। अनि छर्लङ्ग पानी र छेना भन्छ त्यो छुट्टै हुन्छ, अनि पानी छुट्टै भएको चाहिँ यस्तो बन्छ। अनि धेरै चुइगम जस्तो भयो भने चाहिँ त्यसमा मिसावट छ भन्ने बुझिन्छ। यो चाहिँ एकदम राम्रो छ दुध। अनि यसलाई चाहिँ सुतीको सफा कपडा, कटनको कपडामा चाहिँ मैले राखेर पातलो पातलो कपडा चाहिन्छ। अनि छानेपछि त्यसलाई हल्का निचोर्दै अनि अलिअलि धेरै तातोमा गर्नु हुँदैन, हल्का सेलाउनु पर्छ। त्यो कागतीको रसको अमिलो नलागोस् भनेर हामीले त्यो छेनालाई पखाल्नु पनि पर्छ। अनि यसरी चपिङ बोर्डमाथि राखेर भारी चिजले चाहिँ मैले थिचिदिँदैछु। यहाँनिर त्यही छेनाको पानी पनि राखिदिएँ। अनि यसपछि चाहिँ 4-5 घन्टा जति राखेपछि चाहिँ पर्फेक्ट हुन्छ। 3-4 घन्टा मात्रै राख्नु भए पनि हुन्छ। अनि पनिर बन्यो घरमै यति मिठो पर्फेक्ट पनिर।